माओवादी नेसपा एकताको बाटो खुल्यो। प्रचण्डको नेतृत्वमा एकता समिति। राष्ट्रिय सहकारी महासंघ निर्वाचनमा अध्यक्षसहित सम्पूर्ण पदाधिकारी नै एमाले, कांग्रेस र माओवादी समर्थित अभियन्ताद्वारा निर्वाचन बहिष्कार। रेशम चौधरी पार्टी अध्यक्ष बने लगतै रञ्जिताको मन्त्री पद धरापमा, बुबालाई मन्त्री बनाउने रेशमको तयारी। अभियानले केही आशा पलाएको छ। प्रधानमन्त्री प्रचण्डको उद्घोष। अभियानबारे विस्तृत समीक्षा भने माघको 26 गते हुने। फागुन 1 देखि 3 गतेसम्म विधान अधिवेशन गर्ने माओवादी केन्द्रको निर्णय। 60 अर्बको आईपीओ बिक्री गर्ने तयारीमा विद्युत प्राधिकरण, अर्थले दियो सहमति। बन्द कारखाना सञ्चालन गर्न सहयोग जुटाउँदै डाक्टर महावीर पुन जुन जुन स्थानबाट निम्तो आउँछ सोही स्थानमा पुगेर पुस्तक बिक्री गर्ने लक्ष्य। चन्द्रागिरीको सेतो पहरामा सवारी दुर्घटना, 4 जनाको मृत्यु। विवाह पूर्व ओडा कार्यालयबाट सिफारिस लिने व्यवस्था आवश्यक छ, मन्त्री सुरेन्द्र राज आचार्यको धारणा। जनप्रतिनिधिहरूले मतदाताको योगदान भुल्न हुँदैन, मन्त्री साउदको भनाई। उद्योगी व्यवसायीहरूलाई राष्ट्रिय मर्यादा क्रममा समेट्न अध्यक्ष ढकालको माग। चिसोले महोत्तरीका दलित बस्तीमा बिचल्ली। अमेरिकामा आँधीका कारण 2000 भन्दा बढी उडान रद्द। युद्ध रोग र भोकमरीको तेह्रो मारको सामना गर्दै गाजावासी। र अन्त्यमा बालबच्चालाई चक्लेटले कस्तो हानि गर्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। माओवादी नेसपा एकताको बाटो खुल्यो, प्रचण्डको नेतृत्वमा एकता समिति। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच एकता अघि बढाउन बाटो खुलेको छ। माओवादीको तर्फबाट एकता संयोजन समिति बनाउन ढिलाइ हुँदै आएको बेला शनिबार बसेको स्थायी कमिटी बैठकले आवश्यक निर्णय गरेको छ। स्थायी कमिटी बैठकले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा समिति बनाउने निर्णय गरेको माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। नेसपाले यसअघि नै बाबुराम भट्टराईको नेतृत्वमा एकता संयोजन समिति बनाइसकेको छ। पार्टी एकताको विषयमा छलफल भएको थियो। पार्टीको एकताको विषयमा पार्टी एकता संयोजक समिति बनाउन वातावरण बनाउने र पार्टी एकता संयोजन समिति पार्टी अध्यक्ष माननीय प्रधानमन्त्रीको नेतृत्वमा बनाउने निर्णय भएको छ, सापकोटाको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन नसकिँदै पार्टीमा किचलो सुरु भएको छ। खास गरी पार्टी अध्यक्षमा संरक्षक रेशमलाल चौधरीले आँखा लगाएपछि पार्टीमा रेशम र रञ्जिता श्रेष्ठ बीच विवाद सुरु भएको थियो। रञ्जिताले रेशमलाई अहिले नै पार्टी अध्यक्ष नबन्न सुझाव दिएकी थिइन्। रेशम विरुद्धको मुद्दा सर्वोच्च अदालतमा अझै विचाराधीन छ। निर्वाचन आयोगले पनि रेशमले परामर्श नलिएको भन्ने कुरा आएपछि रञ्जिताले रेशमसँग असन्तुष्टि पोखेकी थिइन्। रेशम कैलालीमा जारी पार्टीको प्रथम अधिवेशनबाट अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। निवर्तमान अध्यक्ष रञ्जितालाई भने विधान संशोधन गरेर भए पनि सह अध्यक्ष बनाउने तयारी गरिएको थियो। तर रञ्जिता अहिले महाधिवेशन स्थल छोडेर काठमाडौँतर्फ हिँडिसकेका छन्। उच्च स्रोतका अनुसार रेशमले पत्नी रञ्जितालाई सरकारबाट पनि फिर्ता बोलाउने तयारी गरेका छन्। अहिले रञ्जिता भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको जिम्मेवारीमा छिन्। रेशमले पत्नी रञ्जितालाई फिर्ता बोलाएर सो ठाउँमा बुबा लालवीर चौधरीलाई पठाउन खोजेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानले पार्टीमा गतिशीलता ल्याएको जिकिर गरेका छन्। शनिबार पार्टीको स्थायी समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अभियानले केही आशा पलाएको र विश्वासको वातावरण बनाउन आधार मिलेको बताएका हुन्। बैठकमा माओवादी अभियानबारे विश्लेषण गर्दै समग्र परिस्थितिको बारेमा प्रचण्डले ब्रिफिङ गरेका थिए। बैठकमा 10 प्रदेशकै इन्चार्जले अभियानको रिपोर्टको सार प्रस्तुत गरेका थिए।
विगतका अभियानता भन्दा सबैभन्दा प्रभावकारी अभियान भएको जिकिर गरेका छन्। उनले भने पार्टी कमिटिहरू सक्रिय भएका छन् र करिब करिब पार्टी संरक्षणका लागि यसले ऐतिहासिक कोसे ढुङ्गाको काम गरेको छ। निर्वाचन भन्दा पछि यो स्तरको अभियान भएको थिएन। उनले भने निर्वाचनको बेला मात्रै होइन, अघि पछि पनि माओवादीहरू आउने रहेछन् भन्ने भएको छ। सबैभन्दा महत्वपूर्ण कुरा मूल्याङ्कनको आधार धेरै राम्रोसँग बनेको छ। उनले भने जस्तै को काम गर्न गयो गएन, को इमान्दारिताका साथ खट्यो भन्ने बारे विस्तृत रिपोर्टको आधारमा नेताहरूको राम्रो मूल्याङ्कन गर्छ, हिसाब किताब गर्छ। उनले भनेका छन्। अभियानबारे विस्तृत समीक्षा भने माघको 26 गते हुने बताइएको छ। माओवादी केन्द्रले आगामी फागुन 1 गतेदेखि 3 गतेसम्म विधान अधिवेशन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान अधिवेशन गर्ने मिति तय गरेको हो। यसअघि स्थायी कमिटी सदस्य पम्फा भूषालको नेतृत्वको 7 सदस्यीय टोलीले विधानको मस्यौदा बुझाएको थियो। सो मस्यौदा तल्लो तहका कमिटीहरूमा छलफलका लागि 21 दिन समय दिने निर्णय भएको छ। यस्तै पार्टीको 7वटै प्रदेशबाट पार्टीका अवस्थाबारे रिपोर्टिङ गरेका छन्। पार्टी एकता संयोजनका लागि समिति गठन गर्ने भने पनि त्यसको निर्णय भने भएको छैन। सार्वजनिक संस्थाहरूमध्ये पछिल्ला दिनमा आर्थिक रूपमा सबल बन्दै गएको नेपाल विद्युत प्राधिकरणले 60 अर्ब बराबरको साधारण सेयर बिक्री गर्ने भएको छ। प्राधिकरणले संस्थाको वित्तीय पुनः संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम संस्थाको सेयर सर्वसाधारणमा बिक्री गर्ने भएको हो। सेयर बिक्रीका लागि अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ। अर्थको सहमतिपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आवश्यक प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी पनि गरेको छ। प्राधिकरण सञ्चालक समितिको गत मक्सिर 25 गते बसेको बैठकले आवश्यक निर्णय गरेको छ। सञ्चालक समितिले अर्थ मन्त्रालयबाट अधिकृत पूर्जी 3 खर्ब कायम गर्न सहमति भएकाले ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषद समक्ष स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय गरेको छ। धितो पत्र दर्ता तथा निष्कासन नियमावली 2073 बमोजिम खुद सम्पत्तिको 2 गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा हाललाई प्रस्तावित अधिकृत पूर्जीको 10% सम्म सर्वसाधारणलाई सेयर जारी गर्न ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषद स्वीकृतिका लागि अनुरोध गर्ने निर्णय भएको छ। सो निर्णय यही पौष 19 गते प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयमा पेश गरिसकेका छन्। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहेका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पनि सार्वजनिक संस्थालाई थप सबल बनाउने उद्देश्यका साथ सेयर जारी गर्न लागि बताएका छन्। सरकारले संस्थालाई आम नागरिकको बनाउने उद्देश्यका साथ यस्तो तयारी गरेको स्पष्ट पारेका छन्। यसअघि नै सरकारले नेपाल दूरसञ्चार कम्पनीको समेत सेयर सर्वसाधारणमा बिक्री गरेको थियो। प्राधिकरणको सेयरको प्रतिकिता किताबी मूल्य करिब 125 कायम गर्ने र त्यसमा त्यति नै रकम प्रिमियम थप गरी सेयर निष्कासनको प्रस्ताव गरिएको छ। यस हिसाबले प्राधिकरणको सेयर किन्न चाहने सर्वसाधारणले प्रतिकिता रु 250 खर्च गर्नुपर्ने हुन्छ। राष्ट्रिय आविष्कार केन्द्रको सहयोगार्थ वैज्ञानिक डाक्टर महावीर पुन पुस्तक बिक्रीका लागि पूर्व पश्चिम महाअभियानमा निस्किएका छन्। 23 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका निमित्त सहयोग जुटाउने अभियान अनुरूप डाक्टर पुन यस अभियानमा लागेका हुन्। प्रति पुस्तक रु 750मा बिक्री गर्ने गरिएको डाक्टर पुनले बताएका छन्। जुन जुन स्थानबाट निम्तो आउँछ सोही स्थानमा पुगेर पुस्तक बिक्री गर्ने लक्ष्य रहेको उनको भनाइ छ। डाक्टर महावीर पुनको जीवन कथाका लेखक केन्द्रका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर पुनले यति बेला पुस्तक बिक्रीका लागि देश दौरानमा 2 साता बिताइसकेका छन्। 9 महिनाको समय लगाएर बन्द रहेको कारखानालाई मर्मत गरी सञ्चालन गर्ने वातावरण बनाउनेछौं उनले भनेका छन्। औजार उत्पादनका लागि आर्थिक स्रोत जुटाउन पुस्तक प्रकाशित गरी बिक्री अभियानमा लागेको छु उनको भनाइ छ। नेपालका प्रतिभालाई स्वदेशमा राखेर सहयोग गर्ने र उद्यमी बनाउने लक्ष्य अनुरूप राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेको पुनको भनाइ छ। उनका अनुसार युवा प्रतिभाले उद्योग कल कारखाना खेलुन, रोजगारीको सिर्जना गरून् र अर्थतन्त्र सबल बनाउन लागुन् भन्ने मुख्य उद्देश्य राष्ट्रिय आविष्कार केन्द्रको रहेको छ। उनले काठमाडौँबाट गजुरी हुँदै धादिङ, धादिङ बेसीबाट मलेखी, मोगलिन, गोर्खा, आबुखैरेनी, लमजुङको बेसी सहर बन्दीपुर हुँदै तनहुँको विभिन्न सहरमा पुगेर पुस्तक बिक्री गरिरहेका छन्। कुनै पनि सरकारको पालामा अर्थतन्त्र सुधार्ने काम गर्न नसकेको डाक्टर पुनको आरोप रहेको छ। बेरोजगारीलाई रोजगारी र अर्थतन्त्रलाई सबल बनाउनका लागि राज्यले उद्योग कल कारखाना लगानी गर्नुपर्छ उनले भनेका छन्। सरकारसँग पैसा नभए पनि कारखाना चलाउन सक्ने जिम्मा लिएको हो उनको भनाइ छ। देशव्यापी अभियान रहेकाले बैतडी, महेन्द्रनगर, धनगढी, नेपालगंजबाट बुटोल, चितवन, वीरगंज, जनकपुर, काँकडभिट्टा, पाँचथर, मध्य पहाडी लोकमार्ग हुँदै काठमाडौँ पुग्ने योजना रहेको डाक्टर पुनले जानकारी दिएका छन्। राज्यले कल कारखाना खोल्नुपर्छ र लगानी गर्नुपर्छ। विकास निर्माणमा लगानी गरिएको छ, त्यसरी नै कल कारखानामा पनि लगानी बढाउनुपर्छ उनको भनाइ छ। कल कारखानामा चलाएर मात्रै हुँदैन, परिणाम आउने गरी उद्योग सञ्चालन गर्नुपर्छ उनले भनेका छन्। यति दिन घुम्ने भन्ने सीमा अवधि नतोकिएको भन्दै पुनले भने जसरी हुन्छ धेरै भन्दा धेरै पुस्तक बिक्री गर्ने लक्ष्य अनुरूप देशव्यापी दौरानमा निस्किएको छु। उनका अनुसार हालसम्म 25,000 पुस्तक बिक्री भइसकेको बताएका छन्। करिब 3 लाख पुस्तक बिक्री भएको अवस्थामा कृषि औजार कारखाना सञ्चालनमा ल्याउन सकिने भन्ने विश्वास लिएको डाक्टर पुनको भनाइरहेको छ। तनहुँका विभिन्न पालिका र सर्वसाधारण नागरिकले पुस्तक किनेर सहयोग गरिदिएको पनि उनले बताएका छन्। चन्द्रगिरी नगरपालिका 4 पानीघाट नजिक हिमचोली सेतो पहरा भन्ने ठाउँमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। काठमाडौँबाट चिलाङतर्फ गइरहेको गाडी अनियन्त्रित भई सडकदेखि 500 मिटर तल खसेर दुर्घटना भएको निमित्त प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक दानबहादुर कार्कीले जानकारी दिए। दुर्घटनामा काठमाडौँको मैतीदेवी बस्ने वर्ष 67 वर्षीय ओमकार नेती तिवारी, सोही स्थानका 64 वर्षीय कल्पना तिवारी र काठमाडौँको लाजिसपाट बस्ने डाक्टर महेश कुमार गौतम र सोही ठाउँमा 4 वर्षीय प्रियांश गौतमको मृत्यु भएको काठमाडौँ प्रहरीका उपरीक्षक कुवर ढुङ्गेलले जानकारी दिएका छन्। प्रहरीका अनुसार भ्यानमा 6 जना सवारमध्ये 4 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जना घाइतेलाई उपचारको लागि बल्खुस्थित वयोध्या अस्पतालमा लगिएको छ। दुर्घटनामा 6 वर्षीय स्मारिका गौतम र उनकी आमा डाक्टर सृष्टि तिवारी घाइते भएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले नेपालबाट पूर्णरूपमा बालविवाह अन्त्य गर्नका लागि विवाह पूर्व वडा कार्यालयबाट सिफारिस लिने व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। नेपालमा बालविवाह अझै हट्न नसकेको सन्दर्भमा स्थानीय तहका वडा कार्यालयहरूले उमेर पुगेका व्यक्तिलाई मात्र विवाहको सिफारिस दिने व्यवस्था आवश्यक रहेको बताएका हुन्। त्यसका लागि आफूले भूमिका खेल्ने उनको भनाइ छ। शनिबार उनले एक अन्तर्वार्तामा नेपालमा बालविवाह अन्त्य गर्ने एउटा मात्रै उपाय छ, त्यो भनेको बिहे गर्ने केटा र केटीको नागरिकता हेरेर वडा कार्यालयबाट सिफारिस गर्ने व्यवस्था हो। यसो हुँदा मात्र बालविवाह रोक्न सकिन्छ उनको भनाइ छ। बालविवाह रोक्नलाई धेरै संघ संस्थाले प्रयास गरिरहेका छन्। त्यसका लागि राज्यको पनि धेरै खर्च भएको छ। नागरिकता देखाएर वडा कार्यालयको सिफारिसको आधारमा बिहे गर्ने व्यवस्था मिलाउने हो भने यो समस्या समाधान हुन्छ उनले भनेका छन्। वडा कार्यालयलाई यति काम गर्न कुनै झमेला नहुने बताउँदै उनले बिहेका लागि 10-15 दिन तयारीमा लाग्नेहरूले आफ्नै स्थानीय तहमा गएर सिफारिस लिन गाह्रो नपर्ने बताएका छन्। यो व्यवस्था गर्ने हो भने गाउँघरमा उमेर नपुगे विवाह गर्न पाइँदैन भन्ने सन्देश जाने बताउँदै यदि यो उपाय नलाग्ने हो भने बालविवाह रोक्न गाह्रो हुने उल्लेख गरेका छन्। यदि नागरिकता नलिएका व्यक्ति छन् भने पनि वडा कार्यालयमा जन्म दर्ता हुने भएकाले सिफारिस लिनका लागि सहज हुने मन्त्री आचार्यको भनाइ छ। उनले भने वडा कार्यालयमा व्यक्तिको जन्म दर्ता पनि हुन्छ, वडाले त्यत्तिकै सिफारिस दिँदैन किनभने ऊ पनि त फस्छ। मैले बालविवाह रोक्नका लागि एउटा बाटो मात्रै बताएको हो। अब यस विषयमा छलफल होला। यो विषयमा कानून बनाउने हो भने नेपालबाट बालविवाहको अन्त्य हुन्छ उनले भनेका छन्। केही दिन अघि एक कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणाले पनि बालविवाह रोक्नका लागि विवाह गर्नु पूर्व विदेशमा जस्तो लाइसेन्स लिनुपर्ने व्यवस्था गर्नुपर्ने बताएकी थिइन्। सहकारी क्षेत्रको छाता संगठन राष्ट्रिय सहकारी महासंघ एमालेको एउटा विभागीय संगठन जस्तो बन्न पुगेको छ। महासंघको 31औं साधारण सभाले राजनीतिक पार्टी निकट सहकारी अभियन्ताहरूलाई समेटेर सहमति वा प्रतिस्पर्धा हुने पनि प्रणालीबाट नयाँ नेतृत्व छान्न नसकेपछि एउटा अमुक पार्टीको संगठनको रूपमा रूपान्तरण बन्न पुगेको हो। शनिबार राजधानीमा सम्पन्न महासंघको निर्वाचनले नेकपा एमालेका नेत्री समेत रहेकी ओमदेवी मल्लको नेतृत्वमा महासंघको नयाँ सञ्चालक समिति चयन गरेको छ। 3 जना लेखा सुपरिवेक्षक समिति र 25 जना सञ्चालक समिति सहित महासंघको कुल 28 जना केन्द्रीय सञ्चालक समिति सदस्य नै एमाले निकट सहकारी अभियन्ताहरू आएका छन्। अध्यक्षमा ओमदेवी मल्ल, वरिष्ठ उपाध्यक्षमा रमेश प्रसाद पोखरेल, उपाध्यक्षहरूमा खेमबहादुर पाठक, डीबी बस्नेत र इन्दिरा पन्त, सर्वसहमत भएका छन्। यस अघिसम्म महासंघ एक वरिष्ठ उपाध्यक्ष र दुई उपाध्यक्ष सहित 3 जना उपाध्यक्ष रहने व्यवस्था भए पनि 31औं साधारण सभा मार्फत विधान संशोधन गर्दै 3 जना उपाध्यक्ष रहने व्यवस्था गरेको हो। यसै बीचमा सहकारी महासंघका लागि प्रतिनिधित्व गर्ने जिल्ला सहकारी संघ, विषयगत तथा केन्द्रीय संघ संगठनका नेपाली कांग्रेस निकट र नेकपा माओवादी केन्द्र निकट अभियन्ता नेताहरूले महासंघको निर्वाचन बहिष्कार गरेका छन्। यसअघि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघको निर्वाचनबाटै दुई कितामा बाँडिएको सत्ता पक्ष र प्रतिपक्षी राजनीतिक अवस्थामा केन्द्रित सहकारी अभियन्ताहरू महासंघको निर्वाचनमा समेत फरक कितामा उभिएका थिए। महासंघमा स्पष्ट बहुमत रहेको एमाले निकट अभियन्ताहरूले सत्तापक्षी कांग्रेस र माओवादी निकट समूहलाई पेलेर जान थालेपछि माहौल बिग्रिएको महासंघको स्रोतको भनाइरहेको छ। कांग्रेस र माओवादी निकट प्रतिनिधिहरूले महासंघको खास 5वटा पदाधिकारीमा 2वटा आफूले पाउनुपर्ने माग राखेका थिए। परराष्ट्र मन्त्री एनपी साउदले जननिर्वाचित प्रतिनिधिहरूले मतदाताको योगदान भुल्न नहुने बताएका छन्। नेपाली कांग्रेस बैतडीले शनिबार पाटनमा आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले आफूलाई मत दिएर जिताउने मतदाताको योगदान भुल्न नहुने बताएका हुन्। जुनसुकै तहको सरकारमा भए पनि हामी जनप्रतिनिधिहरूले हामीलाई यो स्थानमा पुर्याउने मतदाताहरूको योगदान बिर्सन हुन्न, मन्त्री साउदले भने। हाम्रो भन्दा ठूलो योगदान उहाँहरूको छ, जसले हामीलाई जिम्मेवारी दिनुभएको छ। मतदातासँगै पार्टी र पार्टीका नेता कार्यकर्ताको योगदान पनि जनप्रतिनिधिहरूले भुल्न नहुनेमा उनको जोड थियो। साथीभाइहरूले फलानालाई टिकट दिनुपर्छ नभनेको भए पार्टीले टिकट दिँदैनथ्यो। उनको रगत पसिनाको बलमा, तागतको बलमा हामी एउटा जिम्मेवारीमा पुगेका छौं, मन्त्री साउदले भनेका छन्। त्यो जिम्मेवारी हाम्रा लागि कर्तव्य हो, चुनौती हो। उक्त जिम्मेवारीलाई प्रतिनिधिहरूले जनताको हक अधिकारका लागि समर्पित गर्नुपर्ने उनको भनाइ थियो। मन्त्री साउदले पार्टीको योगदानलाई आत्मसात गरेर मात्रै तल बुतामा चुनाव जितेको भने भ्रमबाट मुक्त हुन पनि जनप्रतिनिधिलाई आग्रह गरेका छन्। जसले पार्टीको योगदानलाई आत्मसात गर्दैन भने बलबुतामा जितेको सोच्छ, उसले पार्टीको योगदान बुझेको छैन, उनले भने। हामी सबैले पार्टीको निर्देशनलाई महत्वपूर्ण मानेर अघि बढ्नुपर्छ, उनको भनाइ छ। अन्तर्क्रियामा बैतडी कांग्रेसका पदाधिकारी तथा सदस्यहरू, प्रदेशसभा नगर गाउँ वडा कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधि र कांग्रेसका तर्फबाट बैतडीका 10वटै पालिकामा निर्वाचित जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योगी व्यवसायीहरूलाई राष्ट्रिय मर्यादा क्रममा समेट्न माग गरेका छन्। ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 43औं वार्षिक साधारण सभामा बोल्दै ढकालले आफू जिल्लाका व्यवसायीहरूका कार्यक्रममा र वस्तुगत कार्यक्रमहरूमा जाँदा पनि व्यवसायीहरूले उद्योगी व्यवसायको मर्यादा क्रम राख्नुपर्ने कुरा गम्भीर रूपमा उठाइरहेको बताएका हुन्। उनले उत्कृष्ट व्यवसाय सम्मानका क्रममा पनि आफूहरूले धेरै असहज र कठिन परिस्थितिको सामना गर्नु परेको भन्दै परिस्थिति सहज बनाइदिन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आग्रह गरे। उनले व्यवसायको सम्मानका लागि सामान्य नीति बनाएर लागू गर्न सकिने बताएका छन्। यस्तो नीति बनाउन सरकारी खर्च नहुने उनको भनाइ छ। कार्यक्रममा गृहमन्त्री श्रेष्ठले सरकार उद्योगी व्यवसायीहरूलाई राष्ट्रिय मर्यादा क्रममा समेट्न सरकार सकारात्मक रहेको बताएका छन्। अहिले समग्र मर्यादा क्रमका बारेमा मन्त्रालय र सरकारका अरू निकायहरूको बीचमा छलफल भइरहेको भन्दै कसरी टुङ्गोमा पुग्ने भन्ने कुराको छलफल जारी रहेको बताए। उनले चाँडै नै उद्योगीहरूको समस्या समाधानका लागि प्रधानमन्त्री सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अरू सम्बन्धित निकायहरूसहितको बैठक बोलाउने पनि बताएका छन्। पुस अन्त्यतिर मधेसमा चिसो निकै बढेको छ। मधेसका जिल्लामा घाम देखिँदा हर्ष बढाइ हुन्छ। बाक्लो हुस्सुले डम्म ढाकेर चिसो स्याट चलिरहँदा सर्वसाधारण काममा निस्कन सकेका छैनन्। पछिल्लो साता बढेको चिसोकै कारण महोत्तरीका विद्यालयमा जाडो बिदा दिएको छ। माघे संक्रान्ति पर्व नजिकै पनि हाट बजारमा चहलपहल घटेको छ। चिसोले सबै क्षेत्रलाई प्रभाव पारे पनि त्यहाँका गरिब तथा दलित बस्तीको अवस्था नाजुक छ। पराले झुप्राका गुजमुज बस्तीमा ससाना नानीको जाडो छल्ने सहारा, सडकमा मिल्काइएका थाङ्ना, प्लास्टिक र कसिङ्गर सोहोरिएर बालिने घुर बनेको छ। न ओढ्ने ओछाउने न शरीर ढाक्ने लुगा, शीतले भिजेका कसिङ्गर सल्काउँदा निस्कने धुवाको मुस्लोभित्रको घुर वरिपरि बसेर मनमनै तातोको अनुभूति गर्न पर्ने जिन्दगी त्यहाँका मुसार, बतार, चमार र दुसाद बस्तीमा देखिएको छ। यो मुटु कमाउने जाडोमा न बनीबुतो गर्न निस्कन सकिन्छ, न घरमा पानी बाहेक तताएर खाने सरदम केही छ।
भंगातिन सकरी बस्तुको मुसहरी टोलकी रामराजी सादा भन्छन्, बच्चा बच्ची स्याहार्न मुस्किल छ। सो बस्तीकी अगुवा रामराजी बढ्दो चिसोको कारण दैनिक ज्यालादारी श्रम गरेर गुजारा गर्नु पनि आफूहरूको लागि जाडो मौसम सधैँ कष्टदायक बन्दै रहेको बताएकी छिन्। महोत्तरीको मध्य र दक्षिण भेगमा लाग्दो पुसदेखि नै बिहान हुस्सुले ढाक्दै आएको छ। उत्तरी क्षेत्रमा कहिलेकाहीँ झर्लाक झुलुक देखिने घाम पनि पारिलो हुँदैन। झर्लाक झुलुक देखिने घाम मधुरो हुने र चिसो सिरेठो लगातार चलेपछि जाडोको कहर निकै बढेको हो। महोत्तरीको उत्तरी भेगको पूर्व पश्चिम राजमार्ग वरपर मक्सिरसम्म बिहानै घाम देखिए पनि पुस लागे तापनि यो भेगमा पनि धेरैजसो यसपालि बिहानैदेखि डम्म हुस्सुले ढाक्दै आएको छ। बाक्लो हुस्सुसँगैको चिसो सिरेठो छल्ने क्रमले हातगोटा कठाङ्ग्रिएर कुनै काममा निस्कन नसकिएको त्यहाँका सर्वसाधारणहरू बताउँछन्। मध्य र दक्षिणी भेगमा त घाम नदेखिएको कैयौं दिन भएको छ। अहिले भने चिसो हावाले लगलगी मुटु कमाउने जाडो भएकाले जलेश्वर नगरपालिका 2 का सामाजिक कार्यकर्ता जिरेखान पासवान बताउँछन्, निरन्तरको चिसोले व्यापार व्यवसाय मात्र नभएर कृषि कार्य पनि प्रभावित भएका छन्। अहिले नै यस्तो बिजोग भएपछि अब माघसम्म कस्तो होला प्रश्न गरेका छन्। बुढापाका जाडो कसरी काट्ने भन्ने चिन्तामा छन्। खै उमरले भर्खर 60 नाग्यो, यसरी लगलगी कमाउने जाडो त यसअघि त्यति भोगेको सम्झनै छैन उनीहरू भन्छन्। बढ्दो जाडोले यसै भेगका गरिब तथा दलित बस्तीमा बढी जोखिम परेको छ। अमेरिकी मध्य पश्चिम र दक्षिण क्षेत्रमा आएको आँधी बेरीका कारण सयौं यात्रु अमेरिकी विमानस्थलमा अल्पत्र परेको CNNले जनाएको छ। विमानस्थल प्रशासनले दिएको विवरण अनुसार आँधीका कारण अहिलेसम्म 2000 भन्दा बढी उडानहरू रद्द भएका छन् भने 2000 भन्दा बढी उडान ढिलो भएका छन्। सिंगाकु ओहोर अन्तर्राष्ट्रिय विमानस्थलमा 36% आगमन र करिब 40% प्रस्थान रद्द भएका छन् भने सिंगाकु मिडवे अन्तर्राष्ट्रिय विमानस्थलमा 60% आगमन रद्द गरिएको छ। त्यस्तै डेनभर इन्टरनेसनल र मिलवोकी मिचन इन्टरनेसनल पनि प्रभावित भएका छन्। CNNका अनुसार 737 म्याक्स 9 विमान ग्राउन्डेड भएको कारण रद्द हुनुले पनि यो संख्यामा वृद्धि भएको हुन सक्छ बताइएको छ। गाजापट्टीका परिवारले द्वन्द्व, सुरक्षित पानीको अभावबाट हुने रोग र खाद्यान्न अभावका कारण भोकमरीको तेह्रो खतराको सामना गरिरहेको संयुक्त राष्ट्रसंघका अधिकारीले बताएका छन्। गाजामा बन्धक बनाएका बाँकी इजरायली बालबालिकाका लागि पनि यो दुःखस्पन जारी रहेको र स्थिति तीव्र गतिमा बिग्रँदै गएको उनीहरूले बताएका छन्। प्यालेस्टाइनका लागि संयुक्त राष्ट्रसंघीय बाल कोषकी विशेष प्रतिनिधि लुसिया एल्मीले जेरुसलेमबाट भिडियो लिङ्क मार्फत आयोजित पत्रकार सम्मेलनमा आफू गाजामा एक हप्ता बिताएर भर्खरै फर्केको बताइन्। गाजाको पछिल्लो स्थितिले आफूलाई नै निकै दुखी बनाएको बताउँदै उनले भने, हजारौं बालबालिकाको मृत्यु भइसकेको र तीनवटा अत्यावश्यक समस्या तत्काल समाधान नगरिए अझै हजारौं बालबालिकाले ज्यान गुमाउने जोखिम रहेको बताएको छ। बमबारीबाट पीडितका लागि राहतको व्यवस्था गर्न सुरक्षा सहायता वितरणको लागि सरहद र व्यावसायिक क्षेत्रको पुनः सञ्चालन आवश्यक छ। एल्मीले पत्रकारसँग कुरा गर्दै विगत 2 हप्तामा मात्रै गाजामा बालबालिकामा झाडा पखलाका घटनाहरू झण्डै दोब्बर बढेर 70,000 पुगेको बताएका छन्। करिब 1,35,000 बालबालिका पनि गम्भीर कुपोषणको जोखिममा छन्। उनले तत्काल र दीर्घकालीन युद्ध विराम नै बालबालिका र परिवारको हत्या र घाइतेको अन्त्य गर्ने एकमात्र उपाय भएको र अति आवश्यक मानवीय सहायता तत्काल उपलब्ध गराउन आवश्यक रहेको उल्लेख गरेका छन्। समाचारको अन्त्यमा बच्चालाई चकलेटले कस्तो हानि गर्छ तपाईलाई जानकारी। मनपर्ने खानेकुराको नाम के हो? बालबालिकालाई यो प्रश्न सोध्ने हो भने उनीहरूको हतपत जवाफ दिइहाल्छन्, चकलेट। चकलेटमा हुने गुलियोपन र त्यसको आकर्षण स्वरूपमा उनीहरू लोभिने गर्छन्। त्यसैले त अभिभावक पनि आफ्ना बालबच्चा कुनै कुरामा रिसाए वा रुँदा चकलेटको प्रलोभन देखाएर सम्झाउँछन्। यस्तोमा बच्चाहरू पनि चकलेट दिँदा मक्ख पर्ने र नपर्दा डाँको छोडेर रुने गर्छन्। आमा बाबुले दिएको यो लोभपछि बच्चाहरूको बानी बन्छ। चकलेट अत्याधिक खाने बानीले उनीहरूको स्वास्थ्यमा असर पुग्ने चिकित्सकहरू बताउँछन्। अत्याधिक मात्रामा चकलेट खाने बानी स्वास्थ्यको हिसाबले फाइदाजनक नहुने बालरोग विशेषज्ञ बताउँछन्। उनका अनुसार चकलेटले पेटलाई टन्न पारिदिन्छ। अन्य खानेकुरा नखाँदा शरीर राम्रोसँग वृद्धि विकास हुन पाउँदैन। बच्चालाई जति चकलेट दिइन्छ त्यति उनीहरूमा चुरोटको लत लागे जस्तै चकलेटको लत लाग्छ। यसले उनीहरूलाई चकलेट बाहेक अन्य खानेकुरा खाने मन नलाग्ने गराउँछ। फलस्वरूप पौष्टिक तत्त्वको कमी हुन्छ र उनीहरू कमजोर हुँदै जान्छन्। चकलेटमा पाइने चिनीले शरीरमा चिनीको स्तर बढाइदिन्छ। अझ मोटोपन भएका बालबालिकामा मधुमेह गराउन पनि चकलेट कारकको रूपमा देखा पर्न सक्ने डाक्टरहरूले बताएका छन्। अत्याधिक चकलेटको सेवनले बालबालिकामा मोटोपनको पनि समस्या ल्याउँछ। चकलेटमा चिनी, थियोब्रोमाइन र फ्यानिलेथिलामाइन जस्ता अन्य धेरै उत्तेजक तत्त्व हुन्छन्, जसले बच्चाको स्नायु प्रणालीलाई हानि पुर्याउँछ। वयस्कले जति क्याफिनको भार बालबालिकाले सहन सक्दैनन्। यसले बच्चालाई धेरै बेचैन महसुस गराउन सक्ने, पेट दुखाउने समस्या गराउन सक्ने डाक्टरहरूले बताएका छन्। त्यसबाहेक यसबारे भएका केही अन्तर्राष्ट्रिय अध्ययन अनुसार चकलेटमा पाइने क्याफिनले मुटुको धड्कन पनि बढाउने हुँदा निन्द्रामा समस्या समेत देखाउने र चकलेटमा एन्टामाइड एसिडले मस्तिष्कको कार्यलाई हानि पुर्याउने देखिएको डाक्टरहरूको भनाइ छ। चकलेट धेरै खानु दाँतको लागि अति हानिकारक हुने दन्त चिकित्सकहरू बताउँछन्। चकलेटमा हुने चिनी दाँतमा अड्किने र टाँसिने गर्छ। बच्चाहरूमा कुल्ला गर्ने ज्ञान हुँदैन, जसमा अड्किएको चकलेटमा जीवाणु फैलिएर एसिड उत्पादन गर्छ। त्यसैले खानेकुरा बिस्तारै दाँतलाई नरम बनाउँदै लैजान्छ, जसकारण दाँतलाई बलियो बनाउने तत्त्व खनिज बिस्तारै खिइँदै जान्छ। दाँत किरा लाग्ने त छँदैछ, इनामेल पनि उमेर भन्दा छिटो जान सक्ने हुँदा सकेसम्म बच्चालाई चकलेट नदिन र दिए पनि सीमित मात्रामा दिन डाक्टरहरूको भनाइ छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।